लोटे म लोटे लोटे लोटे। मेरो अर्को चप्पल खै, अर्को चप्पल यहाँ छ। लखटर हो क्या सब कसम यिनीहरूले, यो दुइटा लखटर हो कसम।
हामीसँग ठुलो
गाइज म लोटे कसम यार, धन्नै गएको यार, यस्तो यहाँ गएको तलतिर यार।
उद्धार गर्नु पर्यो,
So hello guys, welcome back to my new vlog है त। सो आज चाहिँ हामी चाहिँ आएको छौँ पहाडतिर है। यहाँ छ समूह छ अनि उहाँ चाहिँ अनिल छ।
म पनि केही कुरा भन्न चाहन्छु। म पनि
सो यिनीहरू चाहिँ भ्लग बनाउँदै हिँडिरहेको होइन, अनि भर्खर इन्डियाबाट आएको मान्छेहरू हुन्। लोटे म लोटे लोटे लोटे। मेरो अर्को चप्पल खै, अर्को चप्पल यहाँ छ। गाइज म लोटे कसम यार, धन्नै गएको यार, यस्तो यहाँ गएको तलतिर यार।
उद्धार गर्नु पर्यो।
चप्पल चोला खुट्टामा यार यसरी। ओया कता छ
धन्य उल्टामा गएन यार, उल्टामा गएन बे, धन्न मऱ्यो यार।
आम्मा भन्थ्यो बे, कसम गयो भन्थ्यो। ओए किन चक्कर लगाइरहेको मलाई बे, चक्कर लगाइरहेको कसम। बाँचेँ बे आज, कसम बाँचेँ म ठुलै भाग्यले। चप्पल यस्तो भयो यार, फोरी फोरी गयो।
हामीसँग रड्डी कुरा गरी
हामीसँग ठुलो कुरा यार,
यिनीहरू लखटर हो क्या सब कसम, यिनीहरूले यो दुइटा लखटर हो कसम।
हामीसँग ठुलो,
हेर मलाई चक्कर लगाइरहेको कि कसम चक्कर लाग्यो।
हामीसँग बोल्ने मान्छे मात्र पनि यसरी खस्नुपर्छ, विचार गरेर बोल्नु। ल जाउँ अब हामी।
अब म माथिबाट कसरी आउनु त, चोट लाग्यो यार बेसरी यार, धन्नै गयो म त। टाउको भरमा गएको भए त हेर त धन्नै खड्कालाई फेरि जुठ लगाइजान्थ्यो यार। ओइ किन चक्कर लगाइरहेको क्या मलाई, यस्तो गाह्रो बाटो छ यार केटा, पहाड भन्ने ठाउँमा आउनुभन्दा हामी जस्तो मान्छे त कसम तराईको मान्छे पहाडतिर नआउनु यार। यसो यसरी खास के भन्दाखेरि उनीहरू चाहिँ रब्बल दिन्छ नि, त्यही भएर मेरो भलामा त्यही भएर चाहिँ म यसो यसो पत्ता छोडिरहेको थिएँ। अनि उता लिर्कियो कि यहाँनिर, यहाँबाट लिर्कियो हेर्नु ल, यस्तो भिरबाट यहाँनिरबाट, यहाँबाट खाल्दैछ, यहाँबाट लिर्केर ऊ त्यहाँ टेक्यो सिधै, त्यहाँ कस्तो भाग्यले हेर्छ यत्रो तलबाट सिधै तल यार। यहाँबाट यत्रो खुट्टा लिर्क्यो, यो भागमा यस्तो भयो, अनि यत्रो ठुलो तल सिधै सिधै तल। भिडियो चाहिँ बनाउनु पाएन थर्ड बच्यो फाइनली, बाल बाल बच्यो, धन्नै जुठो पर्थ्यो यार खड्कालाई। ठिक छ, अब जाँदैछ हामी चाहिँ अहिले उतातिर माथि बजारतिर। दुईजना उहाँ पुगिसक्यो सालनिर। पागल तिमीहरूलाई काम छैन, तिमीहरूले गर्दा धन्नै म मर्थेँ। फेरि जे पाइ त्यो भोलि यो सब बोल्छन् कि यिनीहरू यार। यिनीहरूभन्दा त्यही टाढा बसिरहेको छु म भ्लग बनाउनलाई। सो आज चाहिँ खतरनाक भयो, खतरनाक भयो धन्नै। सो फाइनली चाहिँ हामी माथि आइसक्यौँ है त। यहाँ त लास्ट गाह्रो हुँदैछ यहाँनिर चाहिँ। अनि यो रह्यो। अब यहाँको हामी यहाँको चाहिँ बजार देखाउँछौँ है तिमीहरूलाई, अछामको बजार यस्तो रह्यो यहाँको पहाड। हामी चाहिँ लास्ट तलबाट आएको गाइस, अहिले चाहिँ लास्टै तलबाट यति थकाउँछ कि यहाँको मान्छे, हामी फर्स्ट टाइम आएको मान्छेलाई होइन लास्ट थकाउँछ यहाँको। हामी चाहिँ सक्दैनौँ चढ्न, ओह्राली त सकेन म, उकाली अहिले ऋतु आउँदाखेरि त यस्तो थाकेँ म। मेरो झन् दुईवटा झोला छ के हाल्नु, ऊ दुईजना झोला झोला बोकेर आएको नि, तिनीहरू सकेको छैन हिँड्न नसकेर तल्लै छ कि यार। अनि अहिले हामी चाहिँ यहाँको बजार आइसक्यौँ। अनि अब बजार देखाउँछौँ है हामी तपाईँहरूलाई, बजार चाहिँ कस्तो रहेछ यहाँको चाहिँ देखाउँछौँ अब एकछिनमा। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ अछामको बजार है, यस्तो छ यहाँको बजार चाहिँ। यो रह्यो बजार, यो पक्की घर भयो, यो त ठुलै बजार, यो त ठुलै हो कि यो त यहाँको त धनी भनौँ, यस्तो घर भएको त यस्तो रह्यो यहाँको चाहिँ। म त यति हो, थोरै हो, यति मात्रै हो बजार चाहिँ छैन। तिनीहरू चाहिँ अझै आएको छैन न, कहाँ गयो यार त्यो मान्छे यार। हैट बादल यार, यस्तो नजिक आउँछ यार बादल यार। अब यो बादल यहाँ छैन, म टी सर्टमा छु कि अब म जाडो लाग्दैन त मलाई, यस्तो जाडो छ हेर्नु खतरा पुरै बादल यार, यहीँ उडिरह। यो त धुवा है फेरि, यो धुवा हो, यो त पुरै बादल हो। सो गाइज अब हामी चाहिँ जाँदैछौँ माथितिर। अनि मेरो चाहिँ हालत खराब भइसक्यो, यिनीहरूलाई चाहिँ केही थकाइ लागेन कि। ओ तिमीलाई थकाइ लाग्दैन रे?
सो गाइस, हामी चाहिँ लोकल एउटा जस्तै लोकल मान्छे हो।
लोकल मान्छे यार हामी यहाँ हेर त, तराईको मान्छे यहाँ पसिनाले रुचिसक्यो मान्छे,
हामीले यस्तो खाइ,
यस्तो भिड छ पुरै।
म चाहिँ लोकल भाले हो गाइस, कोही पोती छ भने कमेन्ट गर्नु। यस्तो खाएको कि भाइले।
यहाँ यिनीहरूलाई हेर, मलाई हेर त, यहाँ चाहिँ केटीहरू छन्।
गाइस, तपाईँलाई चाहिँ म यहाँको एकदम प्रसिद्ध एकदम खतरा चिज देखाउन गइरहेको छु।
अनि यहाँ चाहिँ केटी
यो चाहिँ हो बोके टिमुर, ए पाटी टिमुर, बोके टिमुर भनेको।
टिमुर हो, बोके टिमुर भन्छ यसलाई।
यो पाते टिमुर
यो पाते टिमुर यसले चाहिँ गर्न के गर्छ?
है।
यो चाहिँ
बच्चा
पाते टिमुर खतरा हुँदैछ त।
पाटे टिमुर हो। अनि बोके टिमुर चाहिँ एकदम ठुलो रुख हुन्छ होइन। यो चाहिँ खायो भने रुगा सर्दी लागेको सबै ठिक हुन्छ होइन।
ए खैले म घर लिएर आउँछु यार।
हो लगेर जानु होला।
चाहिँ जाँदैछु माथितिर। अनि यहाँको चाहिँ के देखाउन चाहन्छु भन्दाखेरि म यहाँको चाहिँ खेतहरू यस्तो छ। अनि उहाँ चाहिँ नानीहरू छन्।
पुरानो संस्कृति कलाहरू एउटा।
ल नानी हाई गरिदियो, हेलो हाई गरिदियो ल भिडियोमा। ल
ल दिदी यस्तो भनेर हुन्छ र?
ल के हो यस्तो यार।
ल सिस्टर हाई गरिदिउ न।
ल तिमी माथिको, ल तिमी माथिकोले हाई गरिदिउ त ल।
चर्चिकल आएन, तिमी फुकेको छोरी होइन।
हामी चाहिँ अलिक कैलालीको मान्छे क्या, त्यही भएर।
के भन्यो के केही बुझेन क्या, अलि नेपाली भाषामा बोल न।
तिमी क्या गरिदिन्छौ भने यसो बोल्दिनौ क्या?
त्यो भाइ दैलेखी
ल हाई गरिदियो त, ल हाई गरिदियो माथिको तिमीले के हो, तिमी कालो टी सर्ट लगाएकोले। ल छिटो, पाहुनालाई यसो गर्नु हुँदैन कि,
पाहुना हो कि हामी भने पाहुना हो,
यति टाढाबाट आसाम यस्तो हाई गरिदिने भ्लगमा यस्तो भ्यू जान्छ कि?
गरिदिनु न हो।
गर्दैन, छिटो छिटो। ल अर्कोले पनि गरिदियो ल, बिचकोले हो। अब अर्कोले खै त, अर्कोले, अर्को नानीले खै त,
ए छिटो यो च्यानललाई सबजनाले सब्सक्राइब गरिदिनु भन्नु त
यता फर्क्यो ल नानी, हाई गरिदियो ल।
कस्तो लजाएको क्या तपाईँ पनि।
बास यहाँको खेतहरू चाहिँ यस्तो हुँदो रहेछ। यहाँ पुरै त्यो छ के अरे यहाँ मकैहरू, अनि यस्तो झुन्डाउँछन् पुरा। अनि घरहरू चाहिँ के ढुङ्गाको घर, ढुङ्गाको घर गाई देख्न सक्नु तपाईँहरू।
ढुङ्गाको घर गाइज,
अनि यो चाहिँ के हो, यो आँगन
ढुङ्गाकै छाना छ,
ढुङ्गाको छाना छ, ढुङ्गाको घर छ, सब ढुङ्गाको, सब ढुङ्गाको।
तर घरको वरिपरि मकै छ।
अनि यहाँ चाहिँ पानी खाने ठाउँ। अनि यो देख्न सक्नुहुन्छ माथि बादल छ, पुरै पुरै बादल छ, पुरै बादल हो यो।
ए छोरी मान्छे,
खतरा देखेछ यार कसम। ल अँ बवाल देखेछ। हिजो यार हामी हिँडिरहेछौँ है, साइडबाट बादल उडिरह यार माथि यार बजारमा यार।
केपी बा तिमीले यस्तो पहिला तिमीले यसरी लुटपाट नगरेको भए हामी यसरी हिँड्न पर्दैन थियो होला।
पर्दैन थियो यहाँ बाटो आउँथ्यो होला पहिले, यहाँ ट्रेन आउँथ्यो सानो वाला हुन्छ नि, ट्रेनमा हिँडेर आउँथ्यौँ हामीहरू।
यहाँ बाटो बनेर सानो सानो ट्रेनमा हिँडिरहेको हुन्थ्यो। केपी बा तिमीले एकदम गल्ती गर्यो, तिमीलाई भेटेर
गल्ती गर्यो केपी बा, केपी बा त्यस्तो नगर ल, यस्तो त भन्छ त्यसले। सो अब हामी जाँदैछौँ बजारतिर है। बजार पनि हिजो देखाइसकेँ मैले, अनि फेरि जाँदैछौँ आज पनि बजारतिर। गएको गाई गर्नुपर्छ। यिनीहरू हिँड्दाखेरि 1 घन्टा लाग्छ, म हिँड्दाखेरि चाहिँ 2-3 घन्टा जति लाग्छ क्या। त्यही भएर आज पछि पछि हिँड्दा छु यिनीहरूको। सो जाँदैछौँ हामी अब। ल रेडी सेट गो। ल
तिम्रो नाम के रे?
दीक्षा हो, दीक्षा, ए ल दीक्षाहरू उसको नाम है। तिम्रो नाम के हो त?
मेरो नाम छैन, मेरामा नाम बामन।
ओए नाम छैन, म तिमी बाँच्न सक्दैन।
वा नाम छैन,
सरी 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 सरी
भ्लगै हो भ्लगै,
आमा बाउ छोरी मान्छेमा हामी केही नै भनेन नि।
त्यस्तो भन्दैछ क्या।
छोरी भए पनि अहिले हल्का बोल्नु
ओ सुन्नु त सुन्नु त सुन्नु त सुन्नु त सुन्नु त सुनिस्यो।
हजुर
सुनिस्यो के हो
सुनिस्यो
यस्तो भन्दै
सुनिस्यो
अनिस्यो, अनि नेगेटिभ लिनु, अनि दिदीबहिनीहरूलाई पनि त बाँच्न सक्दिनँ भन्छन् होइन, तर होइन दिदीबहिनी होइन,
त्यस्तो भन्दैमा अब त्यो नेगेटिभ पोजिटिभ भन्ने भन्दा सिर्फ जोक्स जोक्स। अनि दिदी बहिनी होइन, तिमी बहिनी हो बहिनी
दाइको घर कता? दाइ भिडेर
हो दाइ।
भिडियो के हुँदैन भिडियो बनाउनु।
भाइरल मान्छे हो नि, भाइरल मान्छे यस्तो हाई गर्दै यस्तो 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 यस्तो।
ल हाई गरिदेऊ ल। सो हामी जाँदैछौँ अब माथितिर। थोरै आज अल्प बास भयो। हजुर तरकारी त थोरै हालिदिनु न यो तरकारी सागको। सो म चाहिँ खाना खान लाग्छु अब रातिको 8 बजिसक्यो। सो भोलि चाहिँ हामी घर हिँड्नुपर्ने हुन्छ गाइस है। सो अहिले चाहिँ राजकुमार जस्तो फिल भइरहेको मलाई, किन भन्दाखेरि होटलमा म मात्रै छु, अनि कस्टमरहरू पनि कोही पनि छैन, हाम्रो केटाहरूको कोही पनि छैन, म एक्लै छु। त्यसो चाहिँ राजकुमार जस्तो फिल आइरह, त्यही हो। उनीहरू फेरि मान्छे नै हो, म चाहिँ मतलब खेती किसानी गर्ने मान्छे हो है। सो अहिले चाहिँ राजकुमार जस्तो फिल आइरह। सो